संकल्प गर्नुपर्ने दिन छ। हाम्रो देशको ठुलो समस्या भ्रष्टाचार हो, जसलाई हामीले अन्त्य गर्न जरुरी छ। त्यसकारण म सबैमा आग्रह गर्न चाहन्छु, भ्रष्टाचारबाट देशलाई मुक्त राखौँ।
जुन शहीदहरूले आफूले बलिदान दिएर देशलाई अगाडि बढाउन खोजेको थियो, जनभावना अनुसार जनअपेक्षा अनुसार अगाडि बढाउन खोजेको थियो, समृद्ध नेपाल र सुखी नेपालीको लागि सुखी नेपाली कल्पना गरेर अगाडि बढाउन खोजेको थियो, त्यसतर्फ हामी अगाडि बढ्नलाई त्यसको विकल्प छैन।